खिचिरहेको छु त अचम्मै। के आयो संसार भगवान्।
ल हामी लटमेश्वर महादेव दर्शन गर्न जाँदै परिवार।
ल यता।
है गाइस, हजुर गर है। हामी चाहिँ वनदेवी हुँदै साथमा भर्खरै नयाँ पुल बनाएको छ, देखा नयाँ पुल यो।
देखिसक्यो।
अब हामी चाहिँ ससुराली अब उताबाट मम्मीहरू निक्लिनु भएको, हामी चाहिँ अब चौगडा हुँदै, चौगडा हुँदै। बाबु देख, बाबु बाबु
कहिले हेलो भन्नु कपिन यता हेलो। ल। हजुर अगाडि। अब कहाँनिर छ फोन? चौडा नै अहिले भत्काएर ल्याङ्गै। चौगडा बस।
ओ बोल्दैन।
चुचे खोला। सानो हामी चुचे खोला आइपुग्यौँ भन्दैछु नि बाबा। चुचे खोला आइपुग्यौँ हामी। बाटो नि राम्रो बनाएर रहेछ अहिले त। अब यही हो चुचे खोला। यहाँ चुचे खोलामा के छ? फेमस खुवा, खुवा पाउने फेमस ठाउँ चुचे खोला बजार आइपुग्यौँ हामी। हजुर चुचे खोलाबाट हामी माथि लाग्यौँ। यो साइडलाई, यो ठाउँलाई सायद गैरी गाउँ भन्छ होला होइन? कति राम्रो ठाउँ। यो जाने बाटो गढी, त्यो तल्लोको जाने बाटो राजदेवी। गढीको बाटो हुँदै हुँदै हामी कुन ठाउँमा पुग्ने रे? लटरम्बेश्वर। कुन ठाउँ हो रे? एक हप्ता अगाडि मुक्तिनाथको यात्रा थियो, अब एक हप्ता पछि हामी लटरम्बेश्वर जाँदैछौँ। लगभग एक हप्ता 9 दिनको पछिको यात्रा लटरम्बेश्वर महादेव। यहाँ बाबु छ अनि म छु, अरू सबै अगाडि पुगिसके, हामी छौँ। अहिले हामी चुचे खोला माथि लागिसक्यौँ। सानो। हेलो, जय लटरम्बेश्वर। यो चाहिँ मकवानपुर गढी जाने बाटो।
गढीभन्दा माथि लागिसकेको छौँ। ठिङ्गनतिर चढ्दैछौँ हामी अहिले गढीबाट माथि। चिसो चिसो छ। मेरो छोरोलाई ज्याकेट लगाउन बिर्सेछ, कस्तो आमा होला म, ज्याकेटै लगाइदिन बिर्सेको हतार हतारमा। साना मामुको ज्याकेट खोलेर लगाइदिन्छु पख। जितपुर बजार आइपुग्न लाग्यौँ हामी अब। साना जितपुर बजार है, जितपुर बजार यही हो जितपुर बजार।
एउटा के पाउनु पाइदियो
हामी यहीँनिर हो खाजा खाएको पहिला सुरुमा आउँदाखेरि। हो यही जितपुर बजारमा पाइन्छ होला चप्पल। अब यहाँनिर कट्यो भने चाहिँ पाइँदैन, अब त्यसरी छैन।
बाबुलाई के खानु पर्यो?
बाबुलाई केही त खुवाउन पर्ने थियो है यसलाई।
रोक्ने होइन त्यो
कति भयो नानी?
कहाँ कहाँ देख्छ?
पुल
भिडियो बनाऊ
बनाइरहेछ। हामी ठिङ्गन आइपुग्यौँ। शिवम सिमेन्टको बोर्ड पनि छ यहाँ। बाटो राम्रो छ, ओह्रालो उकालो हरियाली जङ्गल, सानो सानो गाउँ।
कहाँबाट?
फास्ट्यागको बाटो यस्तो छ हजुर, तर हामीलाई रुखहरूले डिस्टर्ब गरेको छ देखाउनलाई, तर एकदम राम्रो बनाएको भाइ, धेरै राम्रो। ओ यहाँनिर पखाउनु त एकछिन रोक्नु त।
पुलबाट जाने हो।
ऊ त्यो यो पुलबाट गएर ऊ त्यो दुइटा प्वाल छैन हो, त्यहाँभित्र पस्ने। तर लास्ट चाहिँ कस्तो राम्रो बनाए है। यो कहाँबाट जाने हो त?
होइन भाइ, यो मुनिको बाटो चाहिँ कहाँ?
खोइ
एकचोटि उहाँ निक्ले।
होइन जितपुर होइन, यहाँबाट चाहिँ मुनि होला है।
हेलो हेलो भन,
हेलो हेलो
हेलो भन कवि। मेरो हातै खै भनेर रिसाइरह मेरो छोरो।
हजुर।
ओ यस्तो यो छैन, भित्रभित्र गएर एकचोटि उहाँ नि के अरे निच गरेर।
हाम्रो काकी भाइ सबै।
यो सिधै हो क्या, यो दायाँ बाङ्गो छैन, यो छ नि सिधै छ कि काकी?
मामु चाइना आयो।
ए चाइना,
यस चाइना होइन बेबी, नेपाल हो। वा हेर्छु यता पनि हेर्नु, उता हेर्नु त, सब नेपाल हो बेबी, सब नेपाल हो।
यो ए यहाँबाट निस्किने यो पुल खास
हेर सानो, ए
चाइना हो।
धुवा चाइना, चाइनिज कम्पनीको हो बेबी।
ए यता निस्किने कि त्यो
चाइनाले नेपाल आएर बरु नेपाललाई प्रगति गराइदिएको छ।
नेपालीले बनायो, चाइनाले गरे होइन।
चाइनिज त हो नि त,
चाइनिज अब तिनीहरू नेपाली बनायो बनाउनु।
नेपालीले बनाएर दिमाग तिर।
सबै दामी बनायो बोल्ने।
ओए हामी कहाँ लटरम्बेश्वर आयो नि। ल भान्जी है, लटरम्बेश्वर आएको होइन। आयुष दोस्त
अब के गर्ने दोस्त तिमी?
अब अगाडि बस्ने। यहाँ चाहिँ हाम्रो को के भन्ने अब मैले, नागसती फुटबल एकाडेमीको पेजमा आउँछ ल। हाम्रो नैतिक दाई हाम्रो गुरु हुनुहुन्छ यहाँ, गुरु नैतिक दाई के एक दुई शब्द बोलिदिनु लामा।
गोर्दैछ देखाइ मेरो।
त्यतिमा कोही छैन बोल्ने हल्का।
ल लटरम्बेश्वरको बम बम भोले बाटो हो यो चाहिँ। ए यसरी चाहिँ हान्नु पर्ला यसलाई त, यसरी चाहिँ। ल ट्याङ ट्याङ जाउँ है।
बाटो पुरै।
होइन, यसरी खिच न सबै यसरी।
यसरी?
किन भन न, त्यो योमा यसरी आउँदा सानो आयो कि आले देखाएको यसरी खिच भने।
ए।
त्यो हाल्ने बेला यसरी आउने कि।
लो लो जय लटरम्बेश्वर कि बम बम भोले बम बम भोले बम बम भोले।
ए शम्भु विमलहरू
ल ल सुरु भयो यात्रा चाहिँ, कठिन यात्रा हेटौँडादेखिको लटरम्बेश्वरसम्मको।
बाबु खै त्यो कहाँसम्म हिँड्छ त्यहाँपछि पुग्नु भयो त्यसलाई।
हेरौँ कहाँसम्म पुगिसम्म हामी थाक्दैन रहेछौँ होइन, तर खास हामीले भेट्यौँ, हामीले वहीँबाट बनाउनु पर्ने हो है।
अँ के उतै बना,
कति बनाउनु
उतै गएर बना।
ए त्यो भने है बाटो देखाउनु पऱ्यो भने मजा आउँछ क्या, बाटो देखाउनु पर्छ क्या, मेन त्यही त हो नि, बाहिर हुने नि बाटो देखाउनु पऱ्यो नि।
मैले मलाई मुक्तिनाथको नि हाल्न बाँकी छ
यति आउँदाखेरि फ्या फ्या हुँदो रहेछ। ओ my God, my God,
भरैमा हिँड्न गाह्रो कि छ भने।
मा भने मैले उतारेको भरे भनेको थिएँ। अनि यहाँ पनि बस्नु पनि छ है, छट आएर एकछिन आराम गर्नु।
यहाँ यतिको मुनि आएको
अनि यो हाम्रो आएको ठाउँलाई यो चाहिँ
यहाँ हाल्नु फोटो
ल फोटो हान्थ्यो।
कस्तो कपाल मिल्यो
हेलो गाइस,
ल बच्चा लिएर नै आउनु भएको ल एउटा होइन, के गर्नु, शिवजीको दर्शन गर्नु पनि पऱ्यो।
जय जय शम्भु। लुस्क्यो त
नयाँ वर्षमा त सकिन जानु अहिले आयो त्यो भएर।
भएन कि यो पछाडि बाँध्नु, पछाडि पछाडि बाँध्ने।
ल
पछाडि बोकेन बिमारी त्यसरी त
त्यही भने पानी चाहिँ चाहिन्छ भेनाजु, भेनाजु पानी चाहिँ बोकाउनु सुरुमै दुई बोतलले पुलाएर।
पानी पुगेको छैन।
यसरी पानी बोके
त्यहाँ पाउँछ पानी, त्यहाँ पाउँछ क्या, तर छैन पर्छ
होइन, आधी बाटोसम्म त चाहियो नि त आउँदाखेरि।
त्यहाँ बिच बिचमा हुन्छ तर महँगो पर्छ, छैटी पर्छ।
आम्मा, अनि यसरी कति बोतल पानी बोके?
मैले दुई बोतल छ
अगाडि हुँदैन कि यसरी, के अरे यसरी बोक के वेट पर्दैन।
पानीको बोतल दुध पानी चाहिएको थियो यार, पानी कसरी ल्याउने?
पछाडि। ओइ के अरे पाइन्छ आइज, किन पाइन्छ कि एउटा 50 रुपियाँ पर्छ।
कविता दिदी पानी त चाहिन्छ त यार, अनि उहाँ माथि उहाँ पुग्नुपर्छ। अनि
त्यहाँ अरू बचाउने होइन, माथि खाना फालेर हुन्छ, पानी चाहिँ थप्पा थप्पा बचाउँछ।
दुई बोतल छ तर घटघट खाने हो। ओइ घटघट खाने होइन कि अलिअलि चुस्की लाउँदै जाने हो कि।
अनि
मोबाइल ल त त हिँड्दै गयो।
एकछिन हामीसँग एउटा आर्मी, एकछिन हामीसँग आर्मी अङ्कल आउनु भएको थियो होइन, उहाँले चाहिँ बोतलमै त्यो पछाडि ब्यागमै पानी हालेर चुस्दै हिँड्दो रहेछ कि, त्यो खतरा डिजाइन रहेछ त्यो चाहिँ।
भयो।
ल कन्टिन्यू है फेरि हिँड्नको लागि। अब उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ कविता गुरुङ। कविता गुरुङ आइगऱ्यो ले।
हेलो
हेलो, हामी कहाँ जान अहिले भन्नु त ल?
लटरम्बेश्वर जय।
ल ड्रम्बेश्वर कस्तो लागिरहेको छ त अनि आजको?
एकदम
एकदम बिहान कति बजी हिँड्यो भन्नु न अझ?
बिहान 6 बजे
बिहान 6 बजे हिँडेको अझ हामी होइन।
हिँडेको मान्छे 9 बजे
अनि अहिले हामी यहाँनिर ट्याक्क अहिले टाइमिङ कति बजी आयो भन्दाखेरि अहिले हामी
उकालो चढिरहेछ, घाम यस्तो छ।
11 हो भने 10:30 11 बज्न लागिसकेको छ ल।
11 बज्न लागिसक्यो।
कहाँ हो 11 नि? 10:30, 10:30 अनि 10 बज्न लागिसकेको छ अनि। हट बाफ्रे बाफ, ए यहीँ रहेछ पानी, ऊ पानी। ल पानी पनि यहाँ पाइन्छ है, चाहिहाल्यो भने पानी खानलाई यहीँ छ ल। ओ कति, ओ कति, उयो ओ कति दिदी, ल ओ कति दिदी,
ल गाई चाहिँ ल
भयो भयो धेरै
तिमी नि हिँड्दै गर ल, तिमी त पाउने नि होइन नि।
तिमी चाहिँ बिस्तारै
ए
ल गाई।
हामीले हेर लटरम्बेश्वर आएको छौँ है गाई चाहिँ। यो चाहिँ पहिलो डाँडा कट्यो। अब यहाँ बुढीहरू सरिन भाइ अगाडि गएको छ है। है गाइस आइरहेको छ। अनि अब यहाँ यो चाहिँ अब हाइवे है, यो एकदम। म चाहिँ यो यिनीहरू तल भर्याङ बाटो, त भर्याङ बाटो नआएर हो हो है। हो। ए यसो गाइज है। है गाइज है। अब यहाँ भ्यू राम्रो आउँछ। हम तुम दो मैं तुम है।
कुन ब्याग मम्मी?
सुतीको सल चाहिँ बाँध्न।
तपाईँको? ल।
काकी यता आउनु, आफै जङ्गल बाटो भयो सम्झेर आउनु न। अब भयो है। देख्यो सबिन, भर्याङ सजिलो कि यो सजिलो?
हजुर। यही सजिलो।
तिमीलाई मैले के भने? आउनु।
यताबाट आउनु न त, उता जानु मिल्छ, यताबाट आउनु न।
होइन, यहाँबाट आउनु काकी, यहाँ।
अब यहीँबाट आउनु।
तपाईँ
समात्नु समात्नु नि यो।
त्यो काकीको ब्याग पनि त्यही उमै हाल न, तिम्रो झोलामा हाल न।
अँ, म मेरोमा हाल्छु।
यहाँ यस्तो भिडमा कसरी?
यहाँ काकी, यहाँ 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 यहाँ, ओके आउनु।
तेरो बाउ नाच्यो कि?
सबिन, काकी ब्याग यहाँ झोलामा हाल न। अब काकी माथि चाहिँ जाँदै जान्छ होइन। ल है। ल गाइज। को हो? ल है। हे शम्भु है लटमेश्वर, हामी चाहिँ ल गाइज चाहिँ यो नक्सलपुर एक टिम हो र यहाँ भाइहरू पनि अगाडि गइरहेको छ, बिउ भाइहरू आदित्य गौतम। अब हामी लगभग लगभग आधी पनि आएको छैन, चार भागको एक भागमा होला है। ल गाइस, पावितस्थले लम्बे लम्बे लम्बिता तुङ्ग मालिकम डम डमनिनानव डमरोयम चकार चण्ड ताण्डवम तनु तुनो शिव शिवम। कबिन खोल।
हाफ टी सर्टवाला।
के यो ला चाबी छ ऊ छ।
लगाइसक्यो हौ बुढो।
होइन, भेष नखोल्नु गर्मी भयो नि, छातीमा यो हाइसके तर गर्मी भयो नि, तँलाई के भेष कसले खोल भने? हँ, भेजा अब भेज खोलेर मैले जाने। अब आमाले खोल्दैन, अब त खोल्दैन, बिरामी भयो भने।
गुराँसै फुल्यो।
खोइ बढी देखा, बढी देखा, बढी फुला। ओके कबिन 1 2 गर्दै, 1 2 1 2 खोइ फेरि 1 1 1 खोइ हान्नु खोइ हान। यो
गुराँसै फुल्यो।
मोटायो मोटायो मोटा है। यहाँ लाली गुराँस पनि फलिरहेको छ। ल कविता गुरुङ, काम साम छैन बारीमा, काम साम गर्नु छैन, अनि त्यहाँपछि खायो बस्यो, अनि म मोटायो गाइज है।
800 भएछ है। नाम भन्नु त युट्युबको नाम, युट्युबको नाम के छ हाम्रो?
नाक्से फुटबल एकाडेमी।
नाक्सोदी फुटबल एकाडेमी है। लाइक सब्सक्राइब गर्नु है गाइस। बम बम भोले। ल।
युट्युबर भइसक्यो युट्युबर।
ल ल जाउँ। 1K पुग्नुपर्छ के, 1K पुग्नुपर्छ। भिडियो रिल्स अलि लामो हुनुपर्छ, वाच धेरै हुनुपर्छ, एक एक हेर्छ नि। हजुर ल उहाँ नाति बोकेको भिडियो चाहियो अरे। ल ल है, राम्रो ल आयो नाति बोकेको भिडियो। ल आउनु आउनु ल। ओहो नाति भान्जो, ओहो भान्जो, ल ल ल भान्जो ल। ए हेर भान्जोले, आमामामामा ल। जय श्री राम कल्याण भगवते वासुदेवाय नमो हरि। जय श्री राम, जय श्री राम, जय श्री राम। सकिन्छ मम्मी? मम्मी सकिन्छ? रकेट हालिदिएँ अब पछाडि। मन्दिर कहाँ हो रे यार अहिलेबाट? मन्दिर आउनु त मम्मी अझै बाँकी, कति भयो कति बाँकी? हिँड चुपो ल, सुई सुई ल, सुई सुई हिँड्नुपर्छ है गाई, सुई सुई। हेट यार जोस आइसक्यो यार, तर आउँदाखेरि च्याट्ट पाराले होइन गाइस। रेड बुल लिएर आऊ, मजा आउँछ यार, स्ट्रङ च्याट्ट लिएर आऊ। यो भने त म भन्दिनँ होइन, किनकि अरू प्रचार गर्न त्यसै युट्युब खोलेको त होइन खास मैले होइन, जे भयो भने साँचो त बोल्नु पऱ्यो नि। कन्टेन्ट बनाउनु त्यति सजिलो छैन नि, गाह्रो छ नि सम्धि, गाह्रो। लाली गुराँस चम्पा चमेली भइसक्यो यहाँको लाली गुराँस पनि रहेछ। ल
कबिन 1 2 गर्ने, 1 2।
भन्सुरी आऊ। के खतरा खतरा ढुङ्गा के हो यहाँ, बबाल बल ढुङ्गा रहेछ यहाँ। हट बबाल बल ढुङ्गा के। लाली गुराँस, लाली गुराँस, लाली गुराँस, लाली गुराँस, लाली गुराँस गाइस, लाली गुराँस गाइस, लाली गुराँस। मम्मी यहाँ हेर्नु लाली गुराँस कति नजिक नजिक छ हेर्नु ल। अनि टिप्ने हो अहिले फर्किँदाखेरि लिएर जाने हो नि, झ्याप्प एक झुप्पा ल्याउने हो बनाएर। आयो आयो। हट यार, गाह्रो पर्ने।
खास भन्दाखेरि लटरम्बेश्वरमा आज सोमबार पनि परेको छ, दिन पनि राम्रो छ, त्यही भएर भिजिट गर्न अनि आइयो है। कम्पनीबाट एकछिन भयो छुट्टी मागेर आएको, के गर्नु, काम पनि गर्नु पर्यो, पढ्नु पर्यो। चाहिँदैछ ने भन्थ्यो नि, त्यस्तै भइरहेको जिन्दगी पनि। ल बल्ल सिँढी सकेँ ल, अब चाहिँ जानु मजा आउँछ कि। ल बाबा है, अब चढ्नु मजा आउँछ। यो चाहिँ हाम्रो ओ रुख हेर्नु कस्तो दामी कि। ओए बाबा बल्ल सिँढी सक्यो यार। यहाँसम्म सिँढी समाप्त हुँदो रहेछ है। यहाँसम्म ट्याक्कै यहाँ सिँढी लास्ट, यहाँ चाहिँ सिँढी है, त्यो लास्ट सिँढी। ल सिँढी खतम, अब हिँड्न मजा आउँछ। ल आउँदाखेरि त्यो मैले एउटा कुरा अझै भन्नुपर्छ है, आउँदाखेरि चाहिँ सकेसम्म समर टाइपको कपडाहरू लाएर आउनु पऱ्यो ल। यस्तो एकदम पसिना निक्लिन्छ होइन, चढ्न पनि गाह्रो हुन्छ के, त्यो भएर है एकदम गाह्रो हुन्छ। हाम्रो दाइले त्यहाँ भर्खर बनाउँदै हुनुहुँदो रहेछ, सायद पसले होला होइन दाजु? ल पसले अब यहीँ बन्छ है, पसल बन्छ यहाँनिर चट्ट। यसो अहिले त छैन होला।
रेडबुलहरू, अब चुरोट, बिस्कुट, चक्लेट,
ल
नरिवलहरू चाहिँ छैन, माथि नै पाउँछ।
ल यसो आएको बेला चट्ट यहाँनिर छिर्नु होला, पसल पनि भर्खर स्टार्टिङ हुँदैछ।
हजुर, पाउँछ पाउँछ, पूजा गर्ने सामान पाउँछ।
ल हट्टे दाइ रेडबुल कसरी छ? रेडबुल
त्यो एउटा मेस टाइगरले चाहिँ 130 गर्छ, एउटाले चाहिँ 120।
120। आमामा रेडबुल, ए रेडबुल रे फ्रुटीलाई दाजु 30 रुपियाँ है।
फुटीलाई 30 रुपियाँ।
ल एउटा दाइको फ्रुटी चाहिँ चाख्नु पऱ्यो त, एउटा फ्रुटी ल्याउनु त। हेर्नु हाम्रो दाइको एउटा फ्रुटी है, आएर एउटा फ्रुटी चाहिँ खुवाउँ है फेरि, अरू त यहाँ नखाइकन जान पाइँदैन फेरि, अहिले भनेको छु नि मैले। दाइले ल्याउनु भयो ल फ्रुटी त एउटा म्याङ्गो, म्याङ्गो खाउँ जिउ बनाऊ भने जस्तै हो अब। ल म्याङ्गो खाउँ है, म्याङ्गो म त खायो, म त पुला खाला आएन। आऊ त, ए भान्जा आऊ, खाना आऊ, आऊ म्याङ्गो। अँ म्याङ्गो खाने हो भान्जा, म्याङ्गो खाने हो म्याङ्गो।
खान्छु म।
ल हाम्रो भान्जा पनि टेस्ट गर्छ कि। भान्जा कसरी छ म्याङ्गो? ओइसी ओइसी मिठो छ है। ल
यसरी भोलि बेला पनि पुग्दैन।
गर्मी भयो, अब बिस्तारै जानुपर्छ।
आइया
तिमीको तिमी।
तिमी को हो? तिमी मलाई चिन्दैनौ? चिन्दैनौ चिन्दैनौ भन्छ त।
ल हिँड्नु कवि, अब धेरै नखाऊ मामा दे, मामा ल हिँड खाऊ, तिमी खाऊ, धेरै खानु ल मामा दे.
खाऊ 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 तिमी खाऊ। 30 रुपियाँ हो। लाउनु त, अर्को एउटा दिनु त। खाएको ल मम्मी।
ल हिँड अब हिँड्ने।
50 60 छ, त्यति 60 हुन्छ भनेपछि 10 रुपियाँ रिटर्न आउँछ ल।
उ यहाँ शीतल भयो, शीतलमा
30 रुपियाँ भनेर ठिकै हो, यति माथि ल्याउनु पर्छ। अझ 30 रुपियाँ अझै सस्तो भयो, अझै महँगो हुनुपर्ने हो अझ।
माथि पाउँछ, माथि चाहिँ 40 हो कि 50 हो।
माथि चाहिँ ए माथि अझै महँगो है। माथि त साँच्चै उताबाट नै आउनु बाटो छ है। ए त्यताबाट आउँदाखेरि कति टाइम लाग्छ?
त्यस्तै त्यस्तै हो।
आज उताबाट छोटो छोटो छ भनेर सुनेको थिएँ मैले चाहिँ है।
उताबाट चाहिँ अब हिँडेर चाहिँ 1 घन्टा लाग्छ।
अँ सिँढी नै सिँढी छ अरे त्यता चाहिँ।
फेरि तलै लाग्यो भने फेरि तलै गाडी माथि गएन भने यतिकै हो।
त्यो आलु पोखरा हो के हो त्यो?
यो त होइन पानी आमालाई।
पानी आउला
उताबाट चाहिँ त्यो हेटौँडाले त यहाँबाट नजिक हुन्छ।
मम्मी। अँ ए ए हामीलाई हेटौँडा बासीलाई चाहिँ सकेसम्म यहाँबाट सजिलो।
यहाँबाट घुमेर यहाँबाट चाहिँ उता यहाँबाट त बाइक लगेर यता लगाइ थुप्रो माथि जानुपर्छ।
ए
काहीँ गाह्रो हो क्या?
काठमाडौँले चाहिँ।
नुनिलो खानुपर्छ कि, त्यही भएर अलिकति केही खानु।
काहीँ के खानु के? जीवन्त पानी बनाएर खायो भने हुन्थ्यो, नभए रेडबुल खाँदा हुन्छ। रेडबुल खानु नभए। होइन छोरा खाइ छ, आमालाई फोन छैन।
आमा नखाने भन्छ।
यसो हिँड हान फोटो।
ल ल छोडेर, तर यसलाई त ठिटो बनाएर फाल्नु पर्छ। कहाँ राख्ने यसलाई? जहाँ पाइ त्यहाँ फाल्नु त भएन नि यहाँ। अँ भइसक्यो।
त्यहाँतिर राख्नुहोस् न, त्यहाँ फाल्नु।
हो? ए हस् हस्, जहाँ पाइ त्यहाँ फाल्यो भने त अलिक नराम्रो हुन्छ कि, दूषित हुन्छ। त्यही भएर यसलाई त यहाँ दाइले बड जलाइदिनुहुन्छ अरे।
फालिदिन्छ क्या झिकेर।
ठिक छ, जङ्गल क्षेत्रमा जलाउन केही छैन, ठिक छ।
मैले त्यही भएर भन्छु यो ब्यागमा नझिक्ने सामान भयो।
तर मम्मी हामीले नि टी सर्ट र कट्टु ल्याउनु पर्थ्यो यार।
फेर्नु पर्यो त्यो लुगा भएर।
म त फ्याँक भएपछि छैन नि, लाएन नि यार। के बोलेको भिडियो छ यार, लाइभ यार। ए यार जे पनि बोलिदिने कहाँ मम्मी यार। एट यार।
एकछिन भान्जालाई बोक्नु छ कि भनेको थियो।
ईश्वर मनको ल यो गर्नु न त, ल म बोल्छु ल यो।
ईश्वर ममलाई दिएर त्यो झोला।
ल
ईश्वर ममको म हिँड्न नसकेर मलाई दिन्छ।
ल भान्जो मामा अगाडि जान्छु ल। जो शम्भो बम बम बोले, जो शम्भो काल हरो कष्ट हरो रोग हरो दरिद्र हरो हर हर महादेव। अब लास्ट अब आफूलाई भनेर आइन भनेर यति भन्नु नि धेरै कुरा हो नि यार। ममा बिस्तारै आउनु है, मम्मी बिस्तारै आउनु ल। ओ हेलो खै भान्जो अहिले म बोल्दिन्छु, मेरो झोला बोलेँ। अहिले भान्जोलाई बोक्ने हो, भोलि पर्सि भान्जोले बोकेन भने मैले जाने हा। आमा अहिले त चिप्लिन्छ त यार। अब त बबालबाट आयो कि। हट्या। बेरिया मैनी ओले बेलामा हजुरबाउले त भन्थ्यो नि नाति भिरपाखा दौडिनुपर्छ, त्यही भएर खेतको काम राम्ररी गर भन्थ्यो। हेट अहिले त तेल पेलिएको छ भए त। लु खै भान्जो खै ल्याउने त यसो मम्मी, ओ यसो मम्मी खै ल्याउनु ल, खै ल्याउनु। तपाईँ मेरो यो झोला बोक्ने ल। नानी नानी जेताइ नि दामे दामे म पूजाबाट हे हे भान्जो श्री ल
ए भान्जो श्री हेर नमानेको मैले बोकेको त।
हट। आयो आयो भान्जो आऊ। डराएर आयो भान्जो।
मैले यसलाई भनेको थिएँ कि जुत्ता लगाएर आऊ, यो चिप्ले चिप्ले छ।
हजुर ल ल ल। अरे रे रे आरा रा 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 जेताइ नि आरा रा रा रा। आज त हामी यामा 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 त ल यामा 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 यमी यमी। भान्जो त्यति खानुभयो नानी इरो इरो ताबे मासका। आमामा यार गर्मी भयो त्यहाँ। अरूले बोक्दा नहुने भान्जोलाई त मैले। तिमी कताबाट जाने? यताबाट जाने हो। आउनु सक्छ?
ल यहाँसम्म त, ल यहाँसम्म त समात बेस गरी आऊ। गुड आऊ।
मैले बोक्दाखेरि नटेरेर नि मुर्दा। सिधा बस।
ए यहाँसम्म त, यहाँ यहाँ यसमा त, यसमा समात नि, यसमा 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 यसमा। के भयो? हो के हो?
खोइ के घोप्ट्या फेरि?
सिधा आएर अगाडि अगाडि आएर लु। ल हामी आउनु सक्छ? उताबाट आउनु पनि कहाँ यहाँबाट लिएर कसले लिएर यार यस्तोबाट यार? उता उता साइड चिप्ने ठाउँबाट लिएर आयो। ओए के भयो? के भएन? त्यो अब माछा समात्यो कृष्ण फ्याल्स रे। आमा यार यहाँ त खतरा रहेछ त्यो त, बाप रे। ओ my God. ओ लौले भ्या। बाप रे बाप रे बाप रे। जन्नत, इसको जन्नत बोलते हैं भाई, जन्नत। वाह हाई ल ल जन्नत भन्छ यार यसलाई त यार। आइया ट्याक्क यहाँ बसेर चक एक कप चायसँग बस्नु पाए त कति मजा आउँछ होला। एक कप चाय और तुम और मैं बैठेंगे। फर्किन लाग्यो।
फालिदिन्छु। के हो बाबा?
हजुर
फालिदियो। म निकालिदिन्छु।
फेरि कन्टिन्यू है गाइस, फेरि कन्टिन्यू।
त्यो बोट खै त्यो
हजुर त्यो त मैले ऊ आएर टिपेको तलबाट।
हेर त, त्यो त के होइन, अमिलो असु हुँदैछ नि।
औषधि हो नि त त्यो औषधि हो नि त, औषधि।
कबिर म फसाउँदैछु है।
यो ल म यताको भ्यू पनि देखाउँछु अहिले। ल हामी आएको होइन, हामी आएको चाहिँ अहिले कुन बाटो भन्दाखेरि ऊ त्यो भयो, ऊ सिधा, ऊ सिधा घर है निलो, ऊ सिधा घर। ल भ्यू हेर्नु, यस्तो चिसो हावा खानु पाए त हो। कालो हरा जय श्रीराम भन्नुपर्छ लास्टमा चाहिँ। भिडियो खा त नि यहाँ भिडियो सबका हात भिडियो
त अगाडि भिडियो गरेर चाहिँ हामी पछाडि हिँड्दै जान्छौँ।
सब हात सब। ठाकुर मेरो ठुलो हो नि। आमा शान्ता गुरुङ त के हो यहाँ? मान्छे त्यो हो कि क्या हो? मान्छे त हो नि।
बाबाले सही गरिदियो नि त।
अरे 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 हिँड हिँड अरे। ल यस्तो दामी दामी ठाउँ छ या, के भन्नु के।
आमा।
वा यति मिठो हावा खान पाए त मारी स्वर्गै जानु पर्दैन थियो होला हो। आमामामामा what a view man. वाह भ्यू हेर्नु, भ्यू भ्यू भ्यू। या या।
ओके।
ल ल ल है, ल है।
हिँड हिँड।
यस्तो यहाँ बुढी मान्छे त आइसक्यो नि है। ल आमा धोक्रो बोक्यो अझ, आमा हात्तीलो भन्नुपर्छ कि। ल ल।
फेरि सुरु भयो है त हाम्रो यात्रा।
फोटो लिनु।
यात्रा सुरु हो गया फिर से। ल
ल है, हामी चाहिँ है लटरम्बेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ यो नाक्सी फुटबल एकाडेमीबाट।
ल
है, पेजबाट सबै लाइक र सब्सक्राइब गरिदिनु होला।
ल है त सबले त्यहाँ एभ्री वान।
ल है, ल ल सबलाई है।
ल ह्याप्पी न्यु इयर है, एडभान्स ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर है, 2083 नयाँ वर्षको शुभकामना।
ल ल ढिला होस् या चाँडो होस्।
ल होइन, यस्तो भयो काकीहरूले अब मम्मीहरूले अब ऊ पनि खानु भएको छैन, गाह्रो भयो। यो पानी यार माथि त उयो पाउँछ, खानुपर्छ।
ठिक छ, तर टाढा भएन भने ठिक छ। हामी आउँदा गुड्नु दौडेर आउने। अनि किलोको 2500, धेरै होइन 2500 लिन्छ है। हामी त्यस्तो भरिआयो फेरि ल्याप्प पुग्ने हो नि फेरि बनाएर। माथि बिस्तारै जानुपर्छ, आत्तिनु भएन, पुगिहाल्छ नि। कबिन सान गेङ्की त्यसका गेङ्की हाई गेङ्की भने है, हाई गेङ्की कबिन सान वा खवाई देश नै हनसम्म देश। ल वन जङ्गलमा यस्तो प्रदूषण चाहिँ नगरौँ होला है कृपया।
बोकेर हिँड्ने ब्याग फाल्नु हुन्न है काकी तपाईँ
सबै आउने महानुभावहरू भन्छ यो चाहिँ खास गर्दाखेरि है, सकेसम्म सब युट्युबरले हाल्नुपर्ने चिज है यो चाहिँ।
अनि
सकेसम्म यतातिर यस्तो फाल्न चाहिँ पाइँदैन है वन जङ्गलतिर चाहिँ।
सँगसँगै ब्यागै बोक्ने ब्याग यो ठाउँ ठाउँमा छ
ब्यागमै बोक्नु न।
फेरि
त्यही ठाउँ देखाउँछु ल, जहाँबाट होइन तल मुनिको चिसो आउँछ कि, जमिन मुनिको चिसो गुफा देखाउँछु तपाईँलाई। यो हो गुफा ल गाइज, यस्तै खतरै गुफा हो कि यो। यो गुफाबाट यस्तो चिसो हावा आउँछ यहाँबाट, खतरा यो, यस्तो चिसो हावा आउँछ यहाँबाट, यस्तो चिसो हावा कहाँबाट आउँदैन है फेरि। खतरा ठाउँ हो यो, डेन्जर हो डेन्जर, खतरा ठाउँ छ यो। चिसो आउँछ, चिसो हावा आउँछ।
यो डाँडाभित्रको उहाँको छ नि त्यो
यहाँ आउने, यहाँ बस्नु त,
ए हो त रहेछ त।
चिसो हावा आउँछ।
ल भिडियो
बनाइसकेँ मैले त।
यहाँ चाहिँ एसी हो यो।
एसी हो, एसी हो जस्तै रहेछ।
अनि एसी भन्दा पनि राम्रो हावा, वातावरणको हावा, स्वच्छ हावा खान्छ।
बसु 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 न मलाई।
किन
ओहो यो चाहिँ एसी हो हावा छ
स्वच्छ हावा यहाँनिर हो कि, यो हो कि मलाई खतरा लाग्यो यहाँभरि आएको बेला सही आएको थियो नि, हुस्यो सुइँ आयो कि यहाँबाट।
ल गाई चाहिँ
त्यतिखेर त
त्यो बेला त भुइँ बाघ भुइँ आउला त।
आउँदैन यहाँबाट, आउँदैन
यहाँ आउँदा यो पनि भाँचिन्छ है।
कहाँसम्म जानु मिल्छ है? यहाँ काठ जाने काठ।
आउनु यता देखिन।
ल ल सबै ल खोइ ल है, हामी अब
ल
भिड थियो
आइसक्यो।
अब 5 मिनट हो, धेरै होइन।
ल फोटो नै आउँछ खोइ त्यो देऊ न। ल हामी लालीगुराँस खाउँ न, भइसक्यो।
निकाल्नु सानो सबै खाने हो।
म सबै दिन्छु, तिमी खायो तिमी खाऊ। होइन होइन उता अगाडि गइदिन्छु म, त्यहाँ उता दिनु न।
ल
ल्याउनु त्यो एउटा ल ल कपी नखाऊ ल्याउनु भयो।
खाने होइन म यहाँ पानी नै छैन है साथी मैले
होइन यो त खाने हो नि यो पानी अब होइन, अब त फल पर्छ त।
होइन यहाँ भिड छ नि त।
होइन यो त त्यो अघि नै सबै डेन्जर हो कि त्यो एउटा मराएको थियो नि के अरे कृष्ण फल भन्ने त्यही हो। ल ल ल ल आयो आऊ अलि अलि हो फेरि।
छोडिदिनु
ल कोक दिनु त अब। ल अलिक खानु, अलि अलिक अलिक
तपाईँले पनि मान्नै पर्ने भयो ल।
काकी के छ?
ठिक छ बाबु।
काकी पानी खान र कुदेर आउनु आयो।
म त तिर्खा लाएर भुचुक्कै भइसकेँ।
अब पानी खानुभन्दा
मैले यहाँ कबिनलाई मानिरहेको छु, अब तिमीले मलाई मान्नु भन्छ।
ल
कबिनको त म फेरि ननाप्दा नाप्दै हिँड्छ नि ऊ त।
कबिन त कबिन अझै सेकेन्ड भयो त हौ।
तिमी कसरी फर्स्टमा आइसकेछ त?
को
अहिले त तिमी आइसकेछ त फेरि।
अब बाटो यस्तो थियो अनि उनीहरूले आएको, तपाईँहरू बस्नु भएको थियो।
होइन काकी अब चाहिँ यो देउराली हो, देउराली राम्रो छ अब छैन त्यस्तो छैन।
म त घुँडा टेकेरै आइपुगेँ।
मस्तै पसक पसक पऱ्यो है तिमी त।
मलाई त यति गाह्रो, मेरो घुँडा फर्किँदैन के।
ओहो यो चाहिँ है ल त्यही भएर यो महादेवको लट्ठीसम्म सब ठिक हुन्छ।
रुखमा गएर बसेर फोटो खिच्दा कस्तो हुन्छ होला?
के बोट यो के कस्तो बोट
कहाँ?
त्यहाँ हेर्नु न, त्यहाँ त्यहाँ।
हजुर, जानु नि त एकचोटि।
यस्तो?
म जाउँ त।
ओ सबिन काकी उ त्यो रुखमा जाने रे त।
के को बोट होला है? अलिकति गएर बस्न मन लाग्ने हौ त्यो बिचमा।
अब
हो बोट होला त्यो।
ल औ होइन, हुँदैन त्यो।
सक्दैन, म त सक्दिनँ तर
बुढी घाँस।
के रे?
बसेकै होला सायद त्यहाँ त।
होइन।
बाबु त्यहाँनिर बसेर फोटो खिच्या होला नि कि मान्छेहरूले, हेर्नु न।
होला, हुन त हो।
भगवान्को बस्ने ठाउँ।
कबिन, अब चाहिँ गाह्रो छैन म यो अब छैन।
त्यस्तै बाटो हो।
अलि
मैले देखिसकेको टिकटकमा।
कुन होइन, त्यो मन्दिर छेउमा मात्रै हल्का उकालो हो।
यस्तो देख्छ।
रेलिङमा यस्तो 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 गर्ने हो।
ओहो, रेलिङमा त।
रेलिङबाट त अनि यस्तो देख्छ त टाकुरा।
कबिन, कबिन खोइ, कबिन लास्ट हो चाहिँ। अब हामी चाहिँ हेर यो देउराली भन्ने ठाउँमा आयो गाइज। यहाँ चाहिँ अब खाजा साजा फलफुलहरू है, अब एकछिन पानी सानी किन्नु पऱ्यो। अब यो हो हाम्रो हेटौँडाको सान है, लटरम्मेश्वर मकवानपुरमा छ यो है। यो सायद यो बकिया गाउँपालिका र भीमफेदी गाउँपालिकाको यो दुइटै सिमानामा पर्छ यो। र यहाँ अब देउराली भन्ने ठाउँ हो यो है। यहाँ अब कबिन भन्ने थापा कबिनले अब यहाँ है, ए एनी टाइम चिसो हो यो। ल ल ल, के ओ अलिअलि खाने ल।
ओइ बिमा बोती ल्याएको छैन बाली।
पहिला हामी जाउँ न। यहीँ, ल, ल, के? खाने, के? होइन, यस्तै हो लगभग। कबिन हेलो भन, के छ? हामी कहाँ गइरहेको कबिन भन त, कहाँ गएर हामी?
मन्दिर।
हर हर महादेव भन।
हर हर महादेव।
ल है, यस्तै हो। ल गाई चाहिँ, ल गाई चाहिँ, ल हामी यो अब यो हो लगभग होइन। अब यो हामी यो डाँडो ल है, जय शम्भु। यहाँ मन्दिर पनि देख्यो है, यहाँ पुरै हेर नि कस्तो नयाँ यहाँ हेर। कहाँ किन जान्न दो सबिन ल है।
आऊ आऊ आऊ, आउनु आउनु।
भिडियो बनाएन यहाँ अगाडि हेर।
भिडियो आउनु।
लड्छ कि त्यहाँ ल।
बम बम भोले।
बम भोले।
होइन
कालुहरू
के
कष्टहरू रोगहरू दरिद्रहरू हर हर महादेव।
पखाइ म अलिकति तल झर्छु अनि ल म पान तले घर बनाउँछु। मलाई।
र है गाइज, हामी लटरम्मेश्वर महादेवको लगभग आइसक्यो है। लगभग यो मकवानपुरको है एउटा ऐतिहासिक टुरिज्म क्षेत्र पनि बन्न सक्छ है यो मन्दिर है, धार्मिक क्षेत्र लटरम्मेश्वर जस।
आइसक्यो। त्यही त्रिशुल भएको ठाउँमा हो हाम्रो मन्दिर। अब त्यो पनि आज फ्यामिलीसँग आएको। ल, यो चाहिँ भ्यू। त्यो बाबुलाई समाज हिँड्ने फास्ट्यागको है। यो आर्मी क्याम्प, उता चाहिँ फास्ट्यागको गुफा बन्दैछ चाइनाले है, नेपालले बनाइरहेको छ। है ल। ओ के छ? ओ के छ? पैसा अनि के छ अनि? ल त्यही बस, ल फोटो आएर क्या त्यो न ल कस्तो फोटो।
ए भएन कि, अलि मिलाएर खिच्नु पऱ्यो कि।
ल भन्छ नि के छ अनि हालखबर?
सब ठिक छ। अब नैत दाईको ट्रेनिङ खतरा हुन्छ, आउनु तपाईँहरू यहाँ खिच्नु न फोटो। एकछिन फोटो खिचौँ न।
त्यहाँ बस्नु त नि, त्यो यसरी मिल्छ।
ए भगवान् नखिच्ने कि, अहिले मिलाएर खिच्नुपर्छ कि, हेरौँ न पहिला।
जा न।
खिच्नु कसरी खिच्नु? अहिले यसरी सिधा पारेर चाहिँ खिच्नु न। तपाईँ चाहिँ भ्लग बनाएपछि होइन।
ल
आमामा खतरा खिच्दो रहेछ।
हाम्रो नाक्सी फुटबल एकाडेमीको प्लेयर भाइ के छ नाम के अरे?
अविनाश मगर।
अब
अनि के छ अनि यो के अरे के दियो भाइले?
तपाईँको पनि छ दाइ यहाँ त उयो त।
अँ
खतरा
जा यसो राम्रो आउँछ, उ त्यहाँ आउँछ राम्रो, उ त्यहाँ, ओ त्यहाँ बस्छ, त्यही बस्छ, त्यो आउँछ। खोइ पुरी खाने कसरी नि?
तपाईँ चस्मा नदिनु मलाई।
उमेशजी रुमाल खोइ त।
को ढिला तपाईँहरू?
म बस्दै खा जा त जा।
पानी खाऊ न।
के छ बिबु अनि त पास हुन्छ?
कति जिबी आउँछ सोध्नु न।
जिबी त भालेर टप।
मिजी पानी खाइदिनु।
अनि बोल्न त नि बोल, गोरो भएछ तर गोरो चाहिँ भन्दैन।
के बोल्ने भन्नु न, म त्यही भन्छु। मलाई क्वेसन सोध्नु। ओइ उतै नहोला नि पानी।
मनाङको प्लेयर अन्डर 16को सुपर डुपर हिरो प्लेयर है। भयो ब्याट्री चाहिँ 20% रहेछ। जा जा जा, त्यहाँ बस है गाइस। लटेश्वर महादेव है। ल यहाँ चाहिँ एकदम राम्रो कुरा लेख्नु भएको छ है, हेर्नु है। लटेश्वर महादेवको दर्शनमा जाँदै हुनुहुन्छ, एक पाइला श्रद्धाको एक सबै बनाऊ है। एकदम सही लाग्यो यो चाहिँ मलाई। हाम्रो बिबु भाइ र सिरुदन भाइ यहाँ लटेश्वर आएको छ। बिबु भाइ त्यहाँ गर्लफ्रेन्डसँग गफ गरेर बसिरहेको छ है। यहाँ पुरै ल टाटाटबी गलत जल पबा वितस्तले लम्बे लम्बे लम्बी ताङ भुजङ्ग तुङ्ग मारिकम टमट टमट। ओके हाई गाइस, हामी लगभग लगभग आइसक्यो है। यहाँ लटेश्वर हिँड्दै यो यो चाहिँ त्यो फर्स्ट है, फर्स्ट के भयो, के गर्यो? पहिला यहाँ माथि होला।
यहाँ पहिला यहाँ पूजा गर्ने।
कसले? माथि नि।
माथि टेक्नु हुँदैन रे, त्यो तल वरिपरि।
कहाँ हुँदैन, माथि नै हो मेन।
अहिले दिँदैन होला।
भनेर भगवान्ले यहाँ गुफा निस्क्यो। तपाईँहरूलाई गर्नु मलाई गर्नुहोस्।
ए
गर्दै एउटै नबाचे त्यहाँबाट खसेर त्यो मूर्ति चढाउँदा, उयो मूर्ति चढाउँदा नि पोहोर जम्मै वैशाख लुदुदै बगे। त्यो मूर्ति चढाउने मान्छेहरू नि एकदम ठुलो घटना भयो ल्याउनु साथै।
ए
माथि चाहिँ यहाँको देउता पनि लानु हुँदैन, यहाँ ल्याउनु ढोग्ने मात्र हो, जे पाइ ल्याउनु हुन्न। प्रणाम भन्ने भाइ, तपाईँहरूलाई चाहे विषय लाउनु न, हामीलाई दुख्ने होइन, हामीलाई होइन, भगवान् लगिने होइन।
प्रणाम गर।
माथि शिरमा गयो भने हामी यही डाँडामा गुफा निस्क्यो, बाबा दाहिनेपट्टि आमा देब्रे यस्तो गरेर बस्नु भएको छ।
यहाँ आइसकेपछि हाम्रो सबै
ए।
त्यो टाउकोमै टेक्नु जान्छ चाहिँ फलहरू पाउन्न है, राजाहरू मर्छ भन्यो भने त 51 सालमा। यो अलिअलि बोले देउता हो, तपाईँहरू अहिले टिकटकले भाइरल भयो भने हामी त 30 वर्ष भयो यहाँ बसेको मात्र, तिमीहरू यो
ए
पहिला हामी उता पूजा गरेर अनि यता
बच्चाहरू त जन्मिने होइन होला।
ए
आउने हुन्छ।
त्यहाँ सतीदेवी नै उहाँ गयो अनि यहाँ चाहिँ महादेव आफ्नो मुख
अस्ति हामी आउँदा चाहिँ उहाँ हुनुहुन्न थियो। त्यहाँ गढेश
थियो होइन बाटो
राम्रो हुनु, सारा भक्तले कुल्चिएर जानु। यहाँ चाहिँ ध्वस्त छित्त छ के राम्रो गरेछ, एउटा रेलिङ त हालेछ यहाँ।
होइन बाटो।
यो त भक्तहरूले बाटो बनाउने हिँड्दा हिँड्दा हिँड्दा।
अनि पहिला चाहिँ अलि उनी थियो, अहिले चाहिँ अब हिँड्न आउन र नि।
लौ न लौ, के गरे यस्तो म त पुरै हल्लिया जस्तो लागेको छ्या।
अब मन लागि जाने हो, मन लाग्यो नजाने हो, अन्त सुनाइदिने मात्रै हो।
के तानेको
हो
यो तानेको म त पुरै हल्लिया जस्तो
हामी म चाहिँ जाने होइन,
यो चाहिँ के हो आमा? यो यो चाहिँ हाम्रो लटेश्वर भनेको चाहिँ भनिदिनु न।
जाउँ न हामी गएर त्यहाँ पूजा गरेर आउँ।
त्यत्रो थाहा पाएन।
होइन अब हामीले शिव भगवान्को भनेर आउने हो होइन?
उहाँ घर पूजा गरेर आउँ पहिला।
सतीदेवी माताको शिर पतन भयो कि दक्ष प्रजापतिले यज्ञमा निम्तो दिँदैन महादेवले, अनि सतीदेवी मर्छ नि त यज्ञमा।
ए यही हो। अँ ए
त्यहाँबाट महादेवले बोकेर हिँडेर अनि यो मुन्टो झरेको ठाउँ त्रिशुल डाँडामा, अनि यो चाहिँ लटमसरको जुरो माथि सतीदेवीको यस्तो मुखमै टेक्छ। तपाईँ त्रिशुल गाडे चाहिँ मुखमै, त्यहाँ त्रिशुल ढलेको बिग्रो हुन्छ कि, त्यो घटना भइरहेछ।
ए
फेरि मान्छेहरू आउँदैन।
ए
त्यो पनि म जाँदैन, हामीलाई 30 वर्ष भयो यही भगवान् आएको, बच्चैदेखि थाहा छ, म जन्मेको त्यही हो होइन। अनि त्यो हामी चाहिँ शिरमा टेक्नु जान्न, भक्तहरू नि अब जान्ने भक्तहरू जाँदैन, अब नजान्नेहरू जन्म लाग्यो भने जानु।
ए
बत्ती चाहिँ कहाँ बालियो र हामीले? यहीँ बाली एकैचोटि अहिले आएर उता पहिला पूजा गरेर आऊ अनि
त्यो मान्छेले कुन चाहिँ ठाउँमा यो साइडमा आएर गर्नु न।
ल है बुझ्नुभयो है। ल जय शम्भो, हर हर महादेव। जटाटवी गल जल भवा भावी जस्तले गलम्बे लम्बे लम्बिताङ भुजङ्ग तुङ्ग मालिकम डम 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 निनानव डमरुवयम झकार चरण। जुत्ता फुका, फुका जुत्ता, जुत्ता फुकाउनु पर्छ। जय शम्भो, हर हर महादेव। अलिकति जय शम्भो। हजुर ए अँ ए
यो हात्तीको डाँडा, यो डाँडामा आएर त्यो यहाँ आइरह्यो भने तपाईँहरू लटमसर आइन, पूजा गरे नि नगरे नि यो यतापट्टि टेकेपछि तपाईँहरू मुक्ति भइसक्यो।
हजुर म त लगभग
अहिले हामीले यो रेलिङ हालेर त तपाईँहरू आउनु सक्थ्यो, पापी मान्छे आउँदैन, यो भगवान् मात्र मोहनी भनेर उ त्यो ठाउँ पारीले पनि छोएको होइन।
पहिला पहिला त पहिला आउने बेला आमा यो रेलिङ उयो यहाँ उता थियो, माथि उता अलिकति थियो, त्यो मुनि छ नि, यहाँ रेलिङ थिएन।
यो हेर्नु भाइ, जुरो हेर्नु, कसैले छोएन यहाँ।
म ए
अनि सतीदेवीले त जम्मै कुल्चिएर त्यहाँ शिरमै गयो झाँक्रीहरूले। अनि यो देउता चाहिँ यो कसैले पनि देखाएको थिएन अरे कि।
ए
त्यसै अहिले चाहिँ मान्छेले भाइरल भयो डाँडा सरस्वती गुफा भनिदिने। सरस्वती गुफा कता? सरस्वती मन्दिर आहो, लटरम्मेश्वर आहो तपाईँहरू सती।
हामी लट्यौँ सब पहिला नि।
अनि त्यो मान्छेको बाटो मान्छेको
पहिला हामी आउने बेला त यहाँ त्यस्तो कोही आउँदैन थियो, एउटा दाइहरू आएको थियो, त्यहाँपछि यो बाटो पनि बनाएको थिएन।
कहाँबाट भाइ यो
हामी यहाँ हेटौँडा, म त आएको त लगभग 2020तिर आएको, 20तिर आएको यहाँ।
आमामा, यो गुफा यो महादेवको जुरो यहाँ मुख रहेछ कि भाइ।
यो केही थिएन। अँ अँ
यो चाहिँ ठ्याक्कै जुरो कपाल हो। अनि तपाईँहरूले ढुङ्गा देखिरहेको होला कि अब वास्तवमा
ए कहाँ होइन, हामी त भगवानै, अब हामी त भगवानै ए
होइन, यो जुरोलाई चाहिँ। अनि यहाँ टेक्नु जान्छ त अनि कसरी जान्छ के? अनि ऊ यो त्रिशुल भयो भने चाहिँ बिग्रो हुने, आमा महादेवले बोकेर हिँड्दा मुन्टै झर्ने ठाउँ कि।
त्यहाँ जान मिल्यो ढोग्नु।
त्यहाँ चाहिँ नजा भने यहाँ यो के त, यहाँ महादेवलाई यहाँ पूजा गर, यही लेभलमा यहाँ गर भनेर अब यहाँ गाउँपालिकाले सतीदेवीको मन्दिरमा माथि बन्द गर्छ।
ए
चम्पादेवी पनि शिरमा टेक्दैन अरे भाइ, यस्तो बिचमा गर्छ अरे।
अनि यो चाहिँ हात्ती डाँडा, यो यो यो
कुन त्यो हात्ती नै हो नि, पसल भएको ढाड टाउको, त्यो बाटो टाउकोमै हुनुपर्छ। तपाईँहरू मन्दिरमा आएर हुन्छ भरे यसलाई अध्ययन गर्नु लाउनुपर्छ।
त्यो भित्रभित्र त्यो भित्र माटो चाहिँ छ भ्यास वर्षभरि पनि सदालाई मान्छे तल पुग्दैन क्याम्पमा। अब त्यही डाँडा छ नि पहिला, त्यही बाटो बनाउनु पर्छ।
ल है ल, यहाँ आमाले, यहाँको लटेमेश्वरको गुरुआमाले भन्नुभएको थियो। ल है, हामी चाहिँ ल आयो। कबिन ल ल कविता, ल म बस बस। ओम नमः शिवाय।
फुलहरू चलाउनु, ढोग्नु। फोटो खिचिदिन्छु ल, आउनु लिनु। यहाँभित्र लिएर। बाहिर बाँधियो।
शम्भु।
नमस्ते गरेर फर्किनु। अब चस्मा चाहिँ किन लाउनु पऱ्यो होला। यता हेर्नु न।
यहाँ फोटो खिच्नु एउटा यहाँ अब यहाँ यहाँ हान्नुपर्ने, यहाँ चट्ट यहाँ बसेको यताबाट त्यो नेपालको झन्डा आउने गरी यताबाट।
ल। अहिले म गएर आउँछु ल नि ल। टाटो बिगल जल पवित स्थले गलमे लम्बे लमिताङ भुजङ्ग तुङ्ग मालिकम ढम ढमन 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 निनान बुद्धमर्वयम चकार चण्ड ताण्डवम तन तुन शिव शिवम। जय जय शम्भु।